आज हामी ब्याक एन्ड जोइन्ट पेनको बारेमा छलफल गर्नेछौँ। सुरुमा परिचय। प्रायःजसो ब्याक तथा जोइन्ट पेन अर्थात् ढाड तथा जोर्नीको दुखाइ दुर्घटना हुँदा वा कुनै चोटपटक लाग्दा, निरन्तर र लामो समयसम्म जोर्नीको प्रयोग भएमा, विभिन्न सङ्क्रमणहरू जस्तै सेप्टिक आर्थराइटिस र अटोइम्युन डिजिजहरूमा। हाम्रो शरीरमा 5 किसिमका भर्टिब्राहरू हुन्छन्। ती हुन् सर्भाइकल, थोरासिक, लम्बार, स्याक्रल र कक्सिजियल भर्टिब्रा। सर्भाइकल भर्टिब्रा 7वटा हुन्छ जुन घाँटीमा अवस्थित हुन्छ। त्यस्तै थोरासिक भर्टिब्रा 12वटा हुन्छ जुन छातीमा रहेको करङसँग जोडिएर बसेको हुन्छ। त्यस्तै ढाडमा लम्बर भर्टिब्राहरू 5वटा हुन्छन्। पेल्भिसमा 5वटा स्याक्रल भर्टिब्रा हुन्छ र कक्सिजियल भर्टिब्रा अर्थात् टेलबोन 4वटा हुन्छ। स्याक्रल र कक्सिजियल भर्टिब्राहरू फ्युज अवस्थामा अर्थात् एक अर्कासँग जोडिएको अवस्थामा हुन्छ। हड्डीहरू एक आपसमा जोडिएर बनेको सामान्य संरचनालाई जोर्नी भन्दछौँ। यी जोर्नीहरूले मांसपेशीहरूलाई चलाउन मद्दत गर्दछ। त्यसर्थ हामी हातखुट्टाहरू चलाउन सक्दछौँ। अब जोर्नीहरूका प्रकारहरू बारेमा छलफल गरौँ। जोर्नीका प्रकारहरूको बारेमा अध्ययन गर्दा चाल र बनोटको आधारमा जोर्नीहरूलाई छुट्याएर अध्ययन गर्न सक्दछौँ। चालको आधारमा जोर्नीहरू चल र अचल जोर्नीहरू हुन्छन्। त्यस्तै साइज अर्थात् आकार प्रकारको आधारमा जोर्नीहरू ठुला र साना किसिमका हुन्छन्। मानिसको शरीरको कुम, कुइना, हिप र घुँडाका जोर्नीहरू ठुला जोर्नीहरू हुन् भने नाडी, हात र हातका औँलाहरू, कुर्कुच्चा, खुट्टा र खुट्टाका औँलाहरूका जोर्नीहरू साना किसिमका हुन्छन्। अब ढाड र जोर्नी दुखाइसँग सम्बन्धित चेतावनीका चिन्हहरू। ढाड र जोर्नीहरूमा चोटपटकको कारणले या अन्य कुनै समस्याका कारणले रक्त सञ्चार र स्नायु सम्बन्धी समस्याहरू उत्पन्न हुन सक्दछन्, जसलाई चेतावनीपूर्वक लिनुपर्दछ। जस्तै चोटपटक तथा अन्य समस्याको कारण समस्या भएको अङ्गभन्दा तलको अङ्गमा पल्स नभएमा, चेतना तथा बल नभएमा। त्यस्तै अन्य चेतावनीका चिन्हहरू यस प्रकार छन्। उच्च ज्वरो आउने तथा कामज्वरो आउने र सँगसँगै राति ज्वरोसहित पसिना आउने, तौल घट्दै जाने, एकनासले ढाड तथा जोर्नी दुख्ने, क्यान्सरको पहिलाको हिस्ट्री, बिरामीको उमेर 50 भन्दा बढी, दिसापिसाब सम्बन्धी समस्याहरू जस्तै युरिनरी रिटेन्सन तथा कब्जियत भएमा। अब ढाड र जोर्नीको दुखाइ सम्बन्धी डिफ्रेन्सियल डायग्नोसिस बारेमा चर्चा गरौँ। ढाडको दुखाइ बिरामीलाई निम्न रोग तथा अवस्थाहरूको कारणले भएको हुन सक्दछ। ती हुन् ट्रमा यानि चोटपटक, डिस्क हर्निएसन, ढाड सर्किने अथवा back strain, cancer, kidney stones अर्थात् पत्थरी, ओस्टियोआर्थराइटिस र विभिन्न खालका सङ्क्रमणहरू जस्तै ओस्टियोमाइलाइटिस, ट्युबरक्लोसिस, पाइलोनेफ्राइटिस। ढाडको दुखाइ जस्तै जोर्नीको दुखाइ बिरामीलाई निम्न रोग तथा अवस्थाहरूको कारणले भएको हुन सक्दछ। ती हुन् trauma, osteoarthritis, rheumatoid arthritis, septic arthritis, gouty arthritis, जसको अवलम्बनबाट दुखेका हाड तथा जोर्नीहरूलाई सामान्य रूपमा चलायमान राख्न, बढी दुख्न तथा बिग्रन नदिन मद्दत गर्दछ। फिजियोथेरापीका यस्तै केही सिद्धान्तहरू यहाँ उल्लेख गरिएको छ। कमजोर मांसपेशीहरूलाई बलियो बनाउने, कसिएका संरचनाहरूलाई तन्काउने, समस्याग्रस्त अङ्गका हड्डी तथा मांसपेशीहरू बढी बिग्रन नदिन ढाँचामा राख्न वा बस्न सहज बनाउने, प्रभावित अङ्गहरूमा स्ट्रेस यानि जोड कम गर्ने, मसल स्पाजमलाई घटाउने र चोटग्रस्त संरचनाहरूलाई निको पार्न तथा सामान्य अवस्थामा फर्काउन मद्दत गर्ने।